BNP Media for unlimited entertainment and news.
दर्शकबिनहरू, यतिखेर देश रोइरहेको छ। देश मात्र होइन, देशवासीहरू पनि रोइरहेका छन्। 3-4 दिनदेखिको अविरल वर्षाका कारण पूर्व र पश्चिमका हजारौं मानिसहरू विस्थापित भएका छन्। यति मात्र नभइकन यो समाचार तयार गर्दासम्म बाढी पहिरोबाट सुनसरीमा 8 जना, सिन्धुलीमा 4 जना, झापामा 4 जना, सर्लाहीमा 4 जना, बाँकेमा 3 जना, बारामा 2 जना, दाङमा 2 जना, बर्दिया मकवानपुरमा 11 जना गरी 37 जनाको ज्यान गइसकेको छ। साथै रौतहट लोकाबाट राजपुर अस्पतालमा गर्भवती लिएर जाँदै गरेको जीप डुबेर गर्भवती सहित 6 जनाको मृत्यु भएको छ। अझै पनि विस्तृत विवरण आउन बाँकी रहेको छ। अविरल वर्षाका कारणले नेपालका पूर्व पश्चिमका विशेष गरी विभिन्न 8वटा जिल्लामा प्रभावित भएको छ। जब बर्सात सुरु हुन्छ, नेपालमा हरेक वर्ष यस्तै डुबान र पहिरोका कारण हजारौंले घरबार विस्थापित हुन पुग्छन् भने कैयौंले ज्यान गुमाउन पुग्छन्। वर्षा र पहिरोका कारण राजमार्गका विभिन्न पुलहरू बगाउनुको साथै पहिरो गएर सडकका विभिन्न भागहरू अवरोध हुन पुगेको छ। यस्तो प्राकृतिक विपत्तिमा सरकारले पहिले नै कदम नचालेको हो वा असम्भव भएको हो?
दर्शकवृन्दहरू, यस्तो भयावह सङ्कटकालीन अवस्थामा हामी सबै मिलेर सहयोग गर्नु जरुरी देखिन्छ।